हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। थप 3403 जनामा कोरोना संक्रमण पुष्टि, 42 जनाको मृत्यु। चितवनमा बढ्यो घर जग्गाको कारोबार, पोखरालाई उछिन्यो, काठमाडौँलाई पछ्याउँदै। मर्स्याङदीमा आएको बाढीले बगायो तनहुँ र गोरखा जोड्ने पुल। एमाले समाजवादी पार्टीका अध्यक्षमा माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल। र कैद र लाखौं जरिवाना तोकिएका फरार दुई व्यक्ति पक्राउ। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 3403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2104 जना संक्रमण मुक्त भएका छन् भने 42 जनाको मृत्यु भएको छ। 11,839 PCR परीक्षणमा 2613 र 4999 एन्टिजेन परीक्षणमा 790 जना गरी कुल 3403 जनामा संक्रमण पुष्टि भएको हो। यता चितवनमा एकै दिन 211 जना कोरोना भाइरसको संक्रमण मुक्त भएका छन्। यससँगै अहिलेसम्म जिल्लाभर कोरोना मुक्त हुनेको संख्या 20,714 पुगेको छ। 2393 जनामा अझै कोरोना सक्रिय छ। उनीहरूमध्ये 2239 जना होम आइसोलेसनमा छन् भने 151 जना अस्पताल तथा 3 जना संस्थागत आइसोलेसनमा छन्। उता पछिल्लो 24 घण्टामा 106 जना नयाँ कोरोना भाइरस संक्रमितहरू थपिएका छन्। पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षणबाट 90 तथा एन्टिजेनबाट 16 जनामा संक्रमण पुष्टि भएको हो, जसमा भरतपुर महानगरपालिकाभित्र मात्रै 69 जना छन्। यस्तै खैरहनी नगरपालिकामा 8 जना, माडीमा 7, रत्नगरका 14, राप्तीमा 5, कालिकाका 2 र इच्छाकामना गाउँपालिकामा 1 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै चितवनमा कोरोना संक्रमितको संख्या 23,480 पुगेको छ। चितवनका मालपोत कार्यालयहरूमा अत्याधिक भिड देखिएपछि प्रशासनले मंगलबारबाट मालपोत सहित सबै सेवा प्रवाहमा नै रोक लगायो। सबैको ध्यान भने मालपोतको भिडतर्फ नै गएको थियो। गत वर्षको निषेधाज्ञामा चितवनमा घर जग्गाको कारोबारमा केही कमी आए पनि निषेधाज्ञा खुकुलो भएसँगै साउनमा भने घर जग्गाको कारोबार बढेको छ। मालपोत कार्यालय भरतपुरका मुद्दा शाखाका खरिदार शेषकान्त अर्यालका अनुसार साउन लागेसँगै घर जग्गाको कारोबार बढेको हो। उनले भने, वर्षमा एकपटक भन्दा बढी कित्ता काट गर्न नपाइने भएकाले पनि नयाँ आर्थिक वर्ष लागेसँगै अघिल्लो पटक काटेको कित्ताको किनबेच वा कारोबार अर्को पटक साउनमा हुने भएकाले पनि कारोबार बढेको हो। भरतपुर मालपोत कार्यालयका प्रमुख शेरबहादुर भण्डारीले चोर बाटोबाट मालपोत कार्यालयले कित्ता काट गर्यो भनेर आरोप लाग्ने भए पनि आफूहरूले कागज हेरेर काम गर्ने भएकाले अंशाबण्ड भनेर कित्ता काट गरेको पनि हुन सक्ने बताए। उनले चितवनमा बढ्दो सहरीकरणको कारणले घर जग्गाको कारोबार बढ्दै गएको जानकारी दिए। साउनमा देशभर कुल 8 अर्ब 10 करोड रुपियाँ राजस्व सङ्कलन हुँदा रजिस्ट्रेसन दस्तुर मात्रै 4 अर्ब 6 करोड रुपियाँ सङ्कलन भएको छ, जसमा उपत्यकाका 5वटा ठूला कार्यालयपछि सबैभन्दा धेरै चितवन मालपोत कार्यालयले 20 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। चितवनपछि पोखराले 15 करोड, वीरगञ्जले 12 करोड, इटहरीले 11 करोड, बुटवल, हेटौँडा, धनगढी र नेपालगञ्जले समेत करिब 10-10 करोड रुपियाँ रजिस्ट्रेसन शुल्क सङ्कलन गरेका छन्। यो तथ्याङ्कले काठमाडौँका ठूला 5 कार्यालय पछिको सबैभन्दा धेरै राजस्व चितवनमा नै उठेको देखाउँछ। बढी राजस्व उठ्नुको अर्थ कारोबार बढ्नु नै हो। चितवनमा माडी, चनौली, खैरहनी गरी काठमाडौँपछि 4वटा मालपोत कार्यालयहरू छन्। तर भरतपुर मालपोत कार्यालय एक्लैले गत आर्थिक वर्षमा 1 अर्ब 40 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ, जसमध्ये 98 करोड त रजिस्ट्रेसन शुल्क मात्रै छ। साउनमा देशभर 75,000 लिखित पारित भएका छन्। असारमा भने देशभर 48,000 मात्रै लिखित पारित भएका थिए। साउनमा सबैभन्दा धेरै लिखित पारित गर्ने कार्यालयमा उपत्यकाकै हाराहारीमा चितवनले समान 2-2 हजार घर जग्गा किनबेच गरेका छन्। मंगलबार राति परेको वर्षाले मर्स्याङदी नदीमा बाढी आउँदा तनहुँ र गोरखा जोड्ने पुल बगाएको छ।
तनहुँको भानु नगरपालिका 3 तुरतुरे र गोर्खाको पालुङटार जोड्ने बेली ब्रिज मर्स्याङदी नदीले बगाएको हो। ब्यास नगरपालिका स्थित छाप्दी दोभानमा जडानका लागि ल्याउन लागि बेली ब्रिज बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब परीक्षक युवराज तिमिल सिन्हाले जानकारी दिनुभयो। उक्त बेली ब्रिज ब्यास नगरपालिका 1 र 13 जोड्ने छाप्दी खोलामा जडानका लागि ल्याउने तयारी भइरहेको थियो। उक्त पुल फुकालेर ब्यासमा ल्याउने तयारी भइरहेको थियो। केही सामग्री ल्याइसकिएको छ। बाँकी रहेका पुलका सामग्री नदीले बगायो तिमिल सिन्हाले भन्नुभयो। गत असार 17 गते आएको बाढीले छाप्दी खोलामा पुल बगाएपछि बेली ब्रिज जडान गर्ने काम अगाडि बढाइएको छ। तर मर्स्याङदी नदीले पुलका सामग्री बगाएपछि काम प्रभावित हुने भएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एमाले 95 जना केन्द्रीय सदस्यसहित समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। बुधबार नेकपा एमाले विभाजन गर्दै माधव कुमार नेपाल पक्षले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको हो। माधव नेपाल अध्यक्ष र झलनाथ खनाल वरिष्ठ नेता राखिएको दलमा अरू सबै केन्द्रीय सदस्य रहेको नेता राजेन्द्र पाण्डेले जानकारी दिए। उनका अनुसार साबिक नेकपा एमालेका 31 सांसद नयाँ पार्टी एमाले समाजवादीमा रहेको उनले बताए। र अदालतबाट कैद सजाई र लाखौं जरिवाना तोकिएका फरार दुई व्यक्तिलाई प्रहरीले आज काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको दक्षिणकाली नगरपालिका 3 बस्ने 40 वर्षका समुद्र केश्वर केसी र काभ्रे प्लाञ्चोकको धुलीखेल नगरपालिका घर भई काठमाडौँको डल्लु बस्ने 48 वर्षीय श्यामप्रसाद धिनाजु श्रेष्ठ रहेका छन्। प्रहरी उपरीक्षक श्यामकुमार महत्तोका अनुसार काठमाडौँको चौमतीबाट पक्राउ परेका केसीलाई अदालतले 15 दिन कैद र 30 लाख जरिवाना तथा बस पार्कबाट पक्राउ परेका श्रेष्ठलाई 6 दिन कैद र रु 10 लाख जरिवाना हुने फैसला सुनाएको थियो। उनीहरूले आफ्नो खातामा पर्याप्त रकम नभएको जानी जानी पीडितलाई जोक्यानमा परी चेक दिएर बैंकिङ कसुरमा अपराध गरेको ठहर भएको थियो। त्यसपछि फरार रहेका उनीहरूलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको टोलीले पक्राउ गरी आजै फैसला कार्यान्वयनको लागि अदालतमा पेश गरेको जनाएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। थप 3403 जनामा कोरोना संक्रमण पुष्टि, 42 जनाको मृत्यु। चितवनमा बढ्यो घर जग्गाको कारोबार, पोखरालाई उछिन्यो, काठमाडौँलाई पछ्याउँदै। मर्स्याङदीमा आएको बाढीले बगायो तनहुँ र गोरखा जोड्ने पुल। एमाले समाजवादी पार्टीका अध्यक्षमा माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल। र कैद र लाखौं जरिवाना तोकिएका फरार दुई व्यक्ति पक्राउ। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।